सामाजिक सञ्जाल फेसबुकबाट सञ्चालन गरिएको साथी अभियानले गोकर्णेश्वरमा अपाङ्गता भएका बालबालिकालाई न्यानो कपडा वितरण गर्नुका साथै मिष्टान्न भोजन गरिएको छ। पछिल्लो समयमा सूचनाको राम्रो माध्यम बन्दै गएको सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इमो लगायत एप्सबाट नेपाली युवाहरू सामाजिक कार्यमा क्रियाशील हुँदै आएको छ। त्यस्तै एक वर्ष अगाडि फेसबुक मार्फत निर्माण गरिएको साथी अभियानले थुप्रै सामाजिक कार्यहरू गर्दै आइरहेको छन्। हिउँदो जाडोलाई मध्यनजर गर्दै साथी अभियानले गोकर्णेश्वरको स्वस्थ समाज नेपालमा रहेका 15 जना अपाङ्गता भएका बालबालिकाहरूका लागि न्यानो कपडा वितरण गरिएको हो। अभियानबाटै सहयोग जुटाउँदै यस प्रकारको सामाजिक कार्य गर्दै आएको अभियानका संयोजक रेजमा अधिकारीले बताइन्। उनले मानवीय तथा सामाजिक सोचका साथै विपन्न भएका व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्य र विशेष गरी आर्थिक अवस्था कमजोर रहेका विद्यार्थीहरूको शिक्षा स्वास्थ्यका लागि अभियानले काम गर्दै आएको बताइन्। आर्थिक अवस्था अभावका कारण उपचार गर्न नसकेका अशक्त बिरामीहरूलाई बचाउ अभियान, निशुल्क रक्तदान लगायत थुप्रै कार्यक्रम सञ्चालन गर्दै आएका साथी सबैभन्दा माथि नारालाई आत्मसात गरेका सो अभियानमा अहिलेसम्म 26,000 नेपाली युवाहरू जोडिएको संयोजक अधिकारीले बताइन्। सामाजिक सञ्जाल फेसबुक समूहबाट साथी अभियान सञ्चालन गर्दै समाजका विपदमा परेका तथा अनाथ बालबालिकाहरूलाई सहयोग गर्दै आइरहेको जानकारी दिँदै साथी ग्रुपको संयोजक रेजमा अधिकारीले आफ्नो अभियानको बारेमा यस्तो भनिन्।
नमस्ते, मेरो नाम चाहिँ रेजमा अधिकारी हो। म चाहिँ साथी ग्रुपको एडमिन है। हाम्रोमा चाहिँ अहिले के अरे 26K member हुनुहुन्छ होइन, 26,000 पुग्यो नि, 26,000 मेम्बर हुनुहुन्छ। हामीले चाहिँ अब जस्तै पहिलादेखि सोसल वर्क गरिरहेछौँ होइन। पहिला अब जस्तै शान्ति बचाउ अभियान गऱ्यौँ, त्यसपछि जानु पराजुली बचाउ अभियान गऱ्यौँ, त्यसपछिबाट रङ्गेलीमा विराटनगरको रङ्गेलीमा हामीले स्वास्थ्य शिविर गरेको थियौँ यही अस्तिको असारमा होइन, असार महिनामा। अनि अहिले आएर चाहिँ स्वस्थ समाज नेपालमा चाहिँ अहिले हामीले यो तिहार स्पेसल प्रोग्राम गर्दैछौँ है। आज चाहिँ हाम्रो तिहार स्पेसल प्रोग्राम हुँदैछ यहाँ, जस्तै भाइटिका हुँदैछ यहाँ चाहिँ। आगामी दिनहरूमा पनि यस्तै गरी गर्दै जानेछौँ होइन। यस्तै जस्तो अब हामीले योभन्दा पनि अझै राम्रो गर्दै जानेछौँ। हाम्रो ग्रुपलाई चाहिँ हामीले अब सबै साथीहरूले हाम्रो सहयोग गर्नुभएको छ, धेरै खुसी छौँ हामी होइन। अझै पनि यस्तै गर्दै जानुहोस् होइन। एक हुन्छ नि, एक थुकी सुकी अब हजार थुकी नदी भन्छ नि, हो त्यस्तै गरेर अब एक एक मिलेर अघि बढ्दै जाउँ भन्न चाहन्छु होइन। अब हाम्रो ग्रुप चाहिँ हामीले दर्ताको प्रोसेस पनि गरिरहेछौँ। अब यो तिहारपछि लगत्तै हाम्रो ग्रुप दर्ता पनि हुन्छ होइन। प्रोसेस भइरहेछ, हाम्रो ग्रुपको दर्ताको लागि प्रोसेस भइरहेको छ। यो लगत्तै प्रोसेस पनि के भन्छ, हामीले ग्रुप पनि दर्ता गर्छौँ होइन। हाम्रो उद्देश्य भनेको चाहिँ हामी होइन अब जस्तै यस्तै दुखी गरिबहरूलाई जो कोहीलाई नै हामी सहयोग गर्न सक्यौँ, सबैजनाले हामीलाई साथ दिनुहोस् होइन, यही भन्न चाहन्छु। सबैजना साथीहरू मिलेर अगाडि बढौँ भन्न चाहन्छु। आजको हाम्रो यो प्रोग्राममा चाहिँ फोटोजेनिक हेल्पिङ ह्यान्ड्स फर ह्युम्यानिटीले हामीलाई धेरै साथ दिएको छ। अनि त्यसपछि एमडब्लुआरआरले पनि धेरै साथ दिएको छ होइन। यसै गरी हामीलाई सधैँभरि साथ दिँदै जानु, उहाँहरूको प्रोग्राममा पनि हामी साथ दिँदै जान्छौँ होइन। हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वदेशमा तथा विदेशमा भई धेरै साथीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ होइन। आगामी दिनहरूमा पनि यस्तै गरी हामीलाई साथ र सहयोग गर्दै जानुहोस् भन्न चाहन्छु। अझै अब के गर्दा हाम्रो ठिक हुन्छ भने सल्लाह सुझावको लागि पनि अपेक्षा गर्दछु होइन।
सरकारी निकायबाट अहिलेसम्म कुनै सहयोग उपलब्ध नभएको यस स्वस्थ समाज नेपालका भौतिक अपाङ्गता भएका बालबालिकाहरूलाई माया गरेर सामाजिक सञ्जाल फेसबुकको साथी अभियानबाट सहयोग गरिएकोमा धन्यवाद दिँदै स्वस्थ समाजकी अध्यक्ष सीता श्रेष्ठले खुसी व्यक्त गरिन्।
नमस्कार, मेरो नाम सीता श्रेष्ठ, म चाहिँ स्वस्थ समाज नेपालको संस्थापक। हामीले यो स्वस्थ समाज नेपालको स्थापना गर्नुको उद्देश्य भनेको बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई संरक्षण दिने र उनीहरूको लागि स्याहार सुसार गर्ने एउटा विशेष शिक्षाको माध्यमबाट उनीहरूको जीवनस्तरमा अझै गुणस्तर ल्याउने उद्देश्यले नै यो स्वस्थ समाज नेपाल स्थापना गरेका हौँ। र अहिलेसम्म हामीले यो स्वस्थ समाज नेपाल स्थापना भएको चाहिँ 2071 असोज 8 गते हो। हामीले 5 वर्ष, अहिलेको लगभग 5 वर्षको रनमा गइराखेको छ होइन। अहिलेसम्म हामीले चाहिँ कुनै पनि सहयोगहरू चाहिँ प्राप्त गरेका छैनौँ, जस्तै गभर्मेन्ट स्तरबाट। अहिले जुन आज साथी ग्रुपहरू आइदिनु भएको छ, उहाँहरू चाहिँ फेसबुकबाट ग्रुप बन्नु भएको रहेछ। उहाँ मेची महाकालीदेखिको हुनुहुन्छ। उहाँहरूले यति धेरै मेहनत गरेर हाम्रो बौद्धिक अपाङ्गता भएका भाइ बहिनीहरूलाई सहयोग गर्न आउनु भएको छ, कपडा ल्याइदिनु भएको छ र तिहारको अहिले यो तिहारको दीपावलीको विशेष अवसरमा उहाँहरूले सहयोग गरेर बच्चाहरूको खुसीमा दोगुना बढाइदिनु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मैले अझ धन्यवाद भन्नुपर्दा धेरैजना भाइ बहिनीहरू मैले चिनेको छुइनँ। स्पेसल हाम्रो समिता श्रेष्ठ, उहाँलाई मनैदेखि धन्यवाद दिनुपर्छ। किन भन्दा उहाँ एउटा स्टेसनरी पसलमा बसिराख्नुहुन्छ, तर उहाँले अनलाइन मार्फत एउटा हामीले भन्छौँ नि फेसबुक, अनलाइन फेसबुक चलाएर मान्छे धेरै बिग्रियो भन्ने कुरा सुनेको छु, तर यो अवस्थामा पनि उहाँले राम्रो काम गरेर अनलाइनबाट पनि राम्रो काम गरेर उहाँले उदाहरण बनेर देखाइदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद। उहाँहरूको 26,000 मेम्बरहरूलाई चाहिँ म हृदयदेखि नै संरक्षकको हैसियतले र मेरो जुन छोराछोरी मेरो लागि त सबै अपाङ्गता भएका बालबालिका म आफ्नो छोराछोरी समान मान्छु। म उनीहरूलाई आफ्नो मेरो छोराछोरी जस्तै मैले आफूले खाइ नखाइ गरेर पनि उहाँहरूको लागि मैले एकदम धेरै सेवा गरिराखेको। यो कठिन अवस्थामा उहाँहरूले सेवा गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सामाजिक सञ्जालको सही सदुपयोग गरिएमा उदाहरणीय काम गर्न सकिन्छ। यसको गतिलो उदाहरण साथी ग्रुप हो। आगामी दिनहरूमा पनि साथी ग्रुपले यस्ता सामाजिक कार्यहरूलाई निरन्तरता दिन सकुन्, शुभकामना। प्रारम्भ खबरको लागि म सुजन र भीम, गोकर्ण, काठमाडौँ।